होइन त, तिनजना स्कुल गएको छ, तिनजना पुऱ्याउँदैछ त नि। अनि जन्मेकाहरू हो खाऊ भन्दै त्यस्तै। बिना बहिनीले चट्ट चाउमिन पकाउँदै हुनुहुन्छ। गिलो चटपटे आएको अवस्था।
तयार गर्ने छ नि त,
मेखे यो चटपटे।
यतैको बाटो हो नि त। यो टेकेर त
ए। Hello my YouTube family, good morning, namaste, welcome back to my YouTube channel. It's me Sampang Lidya. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा भिडियोको स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको। भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि आज चाहिँ म फेरि बहिनीकोमा जाँदैछु। हाम्रो चाहिँ फेरि त्यहाँ बहिनीको घरमा चाहिँ आज लोकल सुपको फेरि पार्टी हुँदैछ। खाएकै मात्रै भिडियो आइरहेछ। क्याराङ ग्याङहरू हल्ला गर्दै कता हिँड्छन्। आम्मामा, स्कुल हिँडेको? अनि तिनजना स्कुल जाने, अनि तिनजनै पुऱ्याउने फेरि? होइन त, तिनजना स्कुल गएको छ, तिनजना पुऱ्याउँदैछ त नि। अनि ल साथीहरू, म पनि लागेँ यहाँ तल बहिनीहरूकोमा। अनि त्यहीँनिर आज चाहिँ यसो काकी मधेसबाट आउनु भएको छ, बहिनी ज्वाइँहरू अनि सबैजना भएर फेरि खाना खाने हाम्रो चाहिँ आजको प्रोग्राम छ। हेर्दै जानुहोला आजको भिडियो। ए टक्क लोकल कुखुराको सुप भइसकेको छ रेडी। ल दुईजनाको चाहिँ यहाँ भात खाना खानु स्टार्ट भइसक्यो। दुईजना पाहुनाहरूलाई सोफामा भिआइपी पाहुनाहरू पर्नुभयो नि त होइन? मिठो छ यामिन? Good.
Yes.
Chicken soup yummy. अनि यता चाहिँ रेडी छ स्कुल जानुको लागि धुवासे। अर्को यहाँ चाहिँ सानो धुवासे। चेक अल गुड, ओके छ त। ल मस्तसँग खानु होला। ए मलाई त मासु धेरै नहाल, बरु सुप हाल। मलाई सुप मात्रै हाल, मासु नहाल।
मलाई त थोरै पत्ता।
तिम्रो चाहिँ हो, यो चाहिँ तिम्रो हो। हाम्रो मम्मीले धेरै खानुहुन्न यो चिप्लो।
हो, यही ट्रान्सफर गर्नु पऱ्यो।
मलाई धेरै नदिऊ है, त्यत्रो।
ट्रान्सफर गर्नु पऱ्यो।
किन हो त्यति छ आम्मामा।
अचार खानुहुन्छ कि हुन्न? नखानु ल मम्मी अचार?
यता बस तिमी।
कस्तो नुन लाग्यो तरकारीमा? डल्लो डल्लो है नि आज मासु। ठिकै छ, तर यो मासु अलिक धेरै पकाउनु पर्छ माइली। पकाउनु धेरै? अनि त्यत्रो पकाएको त नि ल। के भएको छ उमाले उपार्ने?
भात खानु दिएन दादालाई।
ल न। कुखुरा मासु त्यसै भए लोकल ब्रोइलर मासु त कहाँ हुन्छ त, हुँदैन।
ल साथीहरू, अब म चाहिँ यहाँ छोरा पुऱ्याउँदै गएको। यहाँ तल दिदीले अस्ति दिदीको दोकान खोलेको थियो नि त, अनि त्यहाँनिर आज चाहिँ हामी दिदी बहिनी छोरीहरू भेट हुने छ। अनि विशेष चाहिँ आज चाहिँ फुपूलाई हेर्नु जान आँटेको। हाम्रो फुपू चाहिँ मेरो आफ्नै माइतीको ठुली फुपू चाहिँ अस्ति बाइक एक्सिडेन्टमा पर्नु भएछ र अहिले चाहिँ घरमा ल्याइराख्नु भएको छ अरे नि त। अनि यसो हेर्नु पनि जाँदै अनि त्यतै तलतिर यसो खाजा नास्ता खाऊँ भनेर नि दिदी बहिनी छोरीहरू। अनि त्यही भएर अब हामी चाहिँ लाग्यो यता गाइसलाई पुऱ्याउँदै गएको म चाहिँ। ल साथीहरू, अहिले तलै गएर भेट्छु है त। फुपू, हाम्रो फुपू यहाँ। जय मसी। ल यहाँ दिदीको घर आइपुगिसक्यो हामी चाहिँ। यहाँनिर माथि हुनुहुँदो रहेछ फुपू चाहिँ। के गर्दै बस्नुभएको हाम्रो बिरामी फुपू फेरि यहाँ?
भित्र सुत्नु गाह्रो हुन्छ त अनि।
म त तपाईँ बिरामी हो भनेर थाहै थिएन। यो साइली दिदीले हिजो कि अस्ति दिन सुनाएर पो थाहा पाएको।
खै काल खोज हिँड्नेको लागि दियो। अनि
ल गाइजहरू पनि आइपुगेको अवस्था।
अनि
यहाँ
मेरो ऊ त्यहाँदेखि मेरो छोरीहरू पनि आइपुग्यो है। माथि उसकोमा बस्दा बस्दै अल्लाहकोमा बस्दा बस्दै गर्मी नै हो भनेर।
हाम्रो ठुली फुपूलाई बाइकले उडाइदिएछ र हेर्न आएको भदैनीहरू। फुपू चाहिँ यहाँ घाम ताप्दै मालिस गर्दै बसिराख्नु भएको रहेछ क्या। भित्र जानुहुने त?
म बिस्तारै उठेर आउँछु नि। म आफै उठ्छु, आफै उठ्छु।
उठेर? म उठाउँदा मिल्दैन?
दुख्छ यहाँ, म आफैले गरेर उठ्छु।
यो त बोकिदिनु पऱ्यो। बिस्तारो उठ्नु, बिस्तारो। यस्तो छ गाउँघर।
यो टेकेर चाहिँ हिँड्नु सक्नुहुन्छ?
यो टेकेर त पिसाब पिसाब हुन्छ त, नभए त।
ए
खेरि नै होइन,
हाम्रो सासू पनि मान्दैन क्या कहीँ।
सबै कुरोको समय पाउँदाखेरि आफूले गरिहाल्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हिजो नातिनीहरूले भिडियो गरेको छ त्यहाँ, यो बोकेर काठमाडौँ पठा त ठुलो मामुलाई भनेर पठायो होला। दुईजनाले हाम्रो यो तानियाले चाहिँ सधैँ भिडियो गर्छ।
लु फुपू बाई, ए आयौँ चिसिक्क यी भेट भयो होइन फुपू भदैनीको।
ल ल अनि आफ्नो आफ्नो काम काज गर्छ।
यहाँ फुपू भदैनीको हक गरेको फोटो ल।
अँ म खोइ यहाँ बस्छ फेरि फुपू भदैनीको यहाँ टाउको टाउको हाम्रो ठुली फुपू यता बिचरा बिरामी भएर।
हजुर। ठुलो ठुलो यत्रो यत्रो छ, म सानो छु केही। ठिक छ, ल ल ल ल।
लु गयौँ बस्नु ल फुपू, अब सन्चो भएपछि घुम्नुपर्छ फेरि।
घुम्नु त खै अब अलिक सन्चो भयो भने त घुम्नु त जानुपर्ने छ।
ल लाग्यौँ ल फुपू।
ल ल, यो माथि सरस्वती पनि जान्छ भने त्यो कोइलाहरू ल्याउनु है बेलुका सेकाउनुलाई।
ल
त्यो मेरो ब्यागमा दबाईहरू छ, त्यो ल्याउनु छ।
ल साथीहरू, अब हामी चाहिँ उता भित्र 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 आइपुग्यो फेरि अस्तिको ठाउँमा दोकानमा फेरि।
आमा खोला खोला
खै भुकुलेलाई बोक्नु पर्थ्यो, भुकुले नातिलाई।
सानो गयो ए दुवा दिँदो भयो त उता
भुकुलु भुकुलु गोलु मोलु।
गोलो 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 अन्डा भइरहेको कति ठाउँ हौ गोलो अन्डा हो।
अब क्यामेरा हेरेको हेरेको छ फेरि, उनी क्यामेरा लभर हो कि क्या हो?
यस्तो यस्तो सुबानी छ होला त, यस्तो भएको त हालत
क्यामेरा लभर हो कि क्या हो?
यस्तो यस्तो गऱ्यो।
हो
मुई मुई
यता भुकुलुलु भुकुलुलु। हाम्रो दिदीको दोकान हल्का भिजिट गरिदिनु पर्यो। के पाकिसकेको अवस्था अरे दिदी?
यहाँ अब पाकिसक्यो, मेखे पाको, उस्कुटी पाको।
पाकिसकेको अवस्था? थुक्पा त सकेको अवस्था रहेछ कि क्या हो? गाईचो छोरी चाहिँ यता फेरि अर्डर दिनेमा खोइ त नि।
म चाहिँ के अर्डर दिनु अनि?
होइन यस्तो खाने भनेर चाहिँ भनेको भए त हुन्थ्यो नि त होइन दिदी?
मलाई अलिकति
चाउमिन भनेर। चाउमिन हो कि, तर थुक्पाको चाउमिन चाहिँ दामी हुन्छ।
चाउमिन बनाउनु पर्छ भने त्यो अर्को
अनि उ त्यो के त तिमीहरू उ त्यो खाँदै गर्दा पाकिहाल्छ।
बनाइदिन्छ अरे।
होइन अनि फेरि ल्याउनु भएको छ भने उयो हुन्छ त। होइन त्यो उयो चाउमिन यो चाहिँ केमा चटपटेको लागि कि के को लागि दिदी? ए
खायो।
पछाडि ढुङ्गा अड्काउनु अहिले झरेर।
गाइजहरू
सबैजना राम्री राम्री भएर आएछ, म मात्रै घरको लुगामा आइरहेको छु।
यस्तो दामी उयो, म चाहिँ कति राम्रो घुम्न आँटेको थिएँ उसको चाहिँ।
म त घर बस्ने लुगा लाएर आइरहेको छु त नि। अनि त्यहीँ राख्नु न।
माथितिर राख्छ है, कसले गरेको?
होइन स्ट्यान्ड चाहिँ फेरि किन कहाँ कहाँ लानु आँट्नु भएको?
आन्टीले गर्यो होला, उठाउ त।
सुन्दानले बनाऊ फेरि काट्नु।
को आन्टीले? लु एक मुष्टमा जय मसी गरौँ है। जय मसी। हाम्रो ग्याङहरू भेला हुँदैछन् बिस्तारै बिस्तारै। यता ग्याङ फेरिहरू यता छ, ग्याङ पार्टीहरू।
के भन्छ
यो
कालो मसला त लगाइदिनु होला नि त।
त्यो चटपटे मसला त लगाइदिनु हुँदो रहेछ, बोलाउनु पर्छ नि कमसेकम। म पस्किँदैछु भनेर। आमामा यो हो के को हो यो?
पस्किँदैछु, आउनु हो चटपटे अघि पस्कियो त। यो मेखे हो राँगाको, आउनु होला, यहाँ उपलब्ध छ।
हेलो,
3 प्लेट मात्रै पुग्ने रहेछ ल।
जति पुग्छ त्यति हामी बाँडीचुडी खान्छौँ।
ओके।
त्यही जतिखेर यतापट्टि काटिदिन्छु है।
दिदी कहाँ आइपुग्नु भयो?
बाटो
ल आजको
कहाँ आइपुग्नु भयो अरे दिदी?
खोइ यहाँ कता भन्यो भने केही भनेन त, झम्केर राखिदिनु।
हाम्रो पार्टी चाहिँ यो
होइन, अनि आउँदै हुन्छ भन्दा पनि
मेखे, यो चटपटे,
यतैको बाटो हो नि त हौ, अहिलेदेखि होइन।
यता छ गाइसहरू।
आफ्नो छोरीका प्रभु सबैलाई यो यात्रामा सहायता गरेर लिएर जानुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु। यो खाजा विशेष बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा समर्पित गर्नुहोस्। आमेन।
आमेन।
के हो टोपी पनि खोलिदेऊ न हौ, टोपी।
होइन
देऊ न हौ मान्छेको।
ठाउँ भएन भने
होइन, बस्ने ठाउँ होइन कि यहाँ क्यामेरामा टल्क्यो क्या।
टोपी खोइ, टोपी खोलिदिउँ। तिमी पनि अनि आऊ न नि।
गिलो चटपटी खै मिठै हुन्छ यहाँको लान्छन्, मिठै हुन्छ र लान्छन् होला।
अनि हामीले
दामी।
हामीले चाहिँ किन चटपटे गिलो नभनेको?
मेखे हौ।
तिमीहरू खाइसक्यो? निस्के सबैले खाइसकेको?
उनीहरू त उपाय गरेर पनि खाइहाल्छ।
सुन्दा दिदीको अघि नचलाएको कुन चाहिँ हो?
नचलाएको त्यो हो, सबै खानु खाँदा हुन्छ। हामीले दुखी गरिरहेको।
एउटा जिउ देऊ ल हामीलाई
म खा खाँदिनँ नि।
बस्नु।
आइसक्रिम चाहिँ
दोकान चाहिँ खोलेको है?
हसिनाको मम्मी अनि
भाउजूले
आजतिर सबैले गर्छ
खै चिसो।
धेरै कुरा मिस गर्छ तर खाएँ अब।
खाएर भयो के खाएर? खाएर त खाएर भात त अघि 3 बजी खाएको हामी।
बनाइदिनु हो।
त्यो ढिलो भयो क्या हाम्रो, के गर्दा के गर्दा।
ए तिमीहरू मासु खाने? ल
म चाहिँ भक्का भनिदिरहेँ।
दामी छ गऱ्यो भन्दा
खानु खानु तपाईँ चाहिँ फाल्टै एक प्लेट मासु बनाउनु लागि चाहिँ। तपाईँलाई चाउमिन मन परेन?
भयो
चाउमिन सिकुटी फाल्टै मात्र बनाउनु, मासु मात्रै, मासु मात्रै फाल्टै बनाउनु।
म चाउमिन भयो मैले चाउमिन त म नखाने, चटपटे खाएँ।
सोध्यो भने त्यसै भन्नुहुन्छ कि चुप्प
सुकुटी गरौँ न त।
होइन, यो अगाडि दे तयार गर्ने छ नि त, छ भने सबै
नभन न त।
हो त्यसो भन्छ क्या, त्यो दिदीलाई सोध्नै हुँदैन।
आइटम खाने क्या अगाडि। तर यो आज बोसो चाहिँ फालेर के हो
यस्तै हो यो
आज केही होला जस्तो छ नि दिदी।
खान्छ।
भयो।
न, यो सबै हामीले खाएको भन्छ होला है, तर होइन है।
ल साथीहरू, हाम्रो यो फेरि गिलो चटपटे आएको अवस्था। अघि नै हामीले सुक्खा अनि आइसक्रिम ड्यु अनि अघि मेखे पनि खाइयो, राँगाको मेखे पनि खाइयो।
ल हेलो गाइसहरू, चाउमिन
यो चाहिँ के
ए ठाउँ मात्रै बनाऊ, म त खान्न, चाख्छु म त।
चार ठाउँ, 1 2
डाटा मतलब नेट डाटा
यो
3 4 ठाउँ।
डाटा।
के भन्छ?
सिकुटी बेग्लै त होइन, सिकुटी बेग्लै पनि एक ठाउँ दिनु नि।
एक प्लेट बनाइदिए।
ठाउँ अनि चाउमिन सिकुटी चाउमिन कति हा?
होइन, अब सिकुटी नदिनुहोस्, एक ठाउँ नदिनुहोस्, सिकुटी भयो बक्कै मात्रै होइन।
चार ठाउँ, चार।
तिम्रो नेट।
चाउमिन
ल यहाँ हाम्रो बिना बहिनीले चट्ट चाउमिन पकाउँदै हुनुहुन्छ।
बनाउँदै।
यहाँ चाहिँ सुकुटी, यता सुकुटी चाउमिन
अनि के नाना म्याचहरूकोमा बस्ने कि त परदेखि म्याचहरूमा जाने त?
अहिले ठक्क राखेर एकैचोटि
खालि अनुहार रहेछ मेरो जस्तो छोटो मोटो क्या।
उकालो ए पोटी पो यो,
फेरि फेरि आउने बाटो अरे गाई चाहिँ
हाल्यो होला,
पोटी पो यो।
चम्ची खै ल्याउ न, काँटा चम्ची।
आज चाहिँ जे जे गरे।
ला पल्काउनुलाई होला अरे के।
ल साथीहरू, हाम्रो सुकुटी चाउमिन पनि आयो। खानु जन्मेकाहरू हो, खाऊ भन्दै त्यस्तै। लु तानौँ न हौ, तानौँ। लु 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 आशा दिदी।
हसिना अमिलो काटेको छ।
अँ अमिलो खोर्सानी लु चटक्क परेको छ।
तान्नै तान्नु
गफाली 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 भइसक्छ।
खसी बाँच्ने भन्छ। यस्तो नानीलाई अचार पर्छ है।
वाउ, सागुवालीले
अब नानी त अब उ गरिहाल्छ।
म हेरिहाल्छु नि, कस्तो मजाले बसेको छ त्यो ज्ञानी भयो।
भुइँमा झर्छ।
हो, हेर्दा नै जङ्क फुड ज्यादा खाएको छ तिमीले होइन?
चाउमिन पनि मिठो छ, घरमा जस्तो
दादा खै, दादा, हाम्रो एनएस दादा खै भने हाम्रो एनएस दादा खै।
एनो दादा बाहिर हिँड्दा त राउ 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 गर्दैन थियो त, अनि घरमा पनि गर्दैन नि।
सानो छ नि त हौ, कति यसको बेला आएपछि
अचार उयो छ, ऊ अचार खोर्सानी के खाने?
हाम्रै मात्रै हो।
होइन हौ, त्यो उमेर आएपछि गर्छ, सिधै गर्छ होला, गर्छ भन्छु। दिदीहरू त छोरीहरू त गरेन, अब छोरा कसो कसो त्यसको बेला आएको छैन नि त खाने।
ल मेरो छोराको टोपी त भुइँमा लडी बढी भएछ सरकार दिदी। तपाईँ कुर्सी मुनि अलि बढे धुलै धुलो।
साथीहरू, अब यो चाहिँ हाम्रो अन्तिम अर्डर।
थुक्पा पो खान सक्दैन मासु।
यहाँ चाहिँ सबै बफको आइटम मात्रै पाउने भएर क्या।
अलिक चटपटे ओभरडोज भएछ क्या होला।
हो, कसोमा नि तिम्रो मैले त गम्भीर।
कता चलिरहेको छैन भोकले।
अघि चटपटेले अघाएर अहिले यो मासुहरू धेरै हुन थाल्यो यहाँ फेरि।
चटपटे नखाने, भित्री नखाने मान्छे त
मासु चाहिँ खानु पर्ने थियो सुरुमा चाहिँ।
गमका गम खाएँ।
सुरुमा चटपटे अर्डर 2-3 खेप गऱ्यौ त गम कि गम, अनि दुईटा गिलो चाम्रो सबै अर्डर गऱ्यौ त।
भोक लागेपछि मिठो हुन्छ क्या फेरि सबै कुरा।
सबै दामी थियो।
ए अब त हौ साथीहरू घाम पनि डुब्नु आँटेछ हौ। हामी त अहिले आएको होइन, टिलिलिलिली घाम हुँदाखेरि आएको।
अब घाम कस्ताउँदाखेरि
अस्ताउने बेला पो यहाँनिर निस्क्यौँ त हामी त। कुनामा बसेर निकै खाइयो कि क्या हो, कुनामा बसेर निकै खाएछ। नेबिल अहिले त्यहाँ बाइक आउँदैछ है, बाइक।
हाम्रो मधेसमा रोपिराखेको बहिनीले त्यही पठाएर किनेर गरेर मेरो कपालमा नपसेर पो
दिदी नाचिदिने, बहिनी मक्ख पर्ने फेरि हेर त यहीँ।
ल्या।
ल ल ल पचाउ पचाउ, चाउमिन चटपटे सब पचाउ त लु। मार्छ होला है, मार्छ होला, मार्छ है मार्छ। हाम्रो गाइजहरू चाहिँ यस्तो हल्का खाजा खाएर यहाँ।
छोड न भान्जी यता ल पावर पुगेको।
हाम्रो घाम पनि यहाँ डुब्नु आँटिसक्यो। आउँदैछ है बाइक।
मेरो कटेको छ है सिमाना।
रुको जरा।
मान्छे हौ बा, नभए त्यति हुन त ड्याङ्गै लडाइ पो जान्छ त अनि। लु यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ।
ल यतिको चाहिँ हुनु पर्यो। जाऊ नेबिल बडीसँग बस त्यहाँ,
सलामीलाई बोलाउला।
रोडमै निस्किन्छ ल। बाई बाई गाइज हो, बाई बाई गरौँ ल, बाई बाई। ल गाइजहरू लाग्यो।
गएको होइन दिदी बिना रोइना ब्याडमिन्टनले मलाई त्यस्तो ठाउँ
ओके बाई आन्टी भनिदेऊ। ल बाई ज्यासरनको भाइ तान हजुरबा।
ल बाई बाई, ल बाई बाई बाई। ल
अब हामीले भ्लगमा देखाइराखेको छ।
ल है त।
अब सबैजना जान्छन् अनि अब म उकालो जानु पर्यो, उनीहरू ओह्रालो जाने, म अब उकालो। अब दिदीहरू यता बहिनीहरू लु अब बाई गरौँ है, अब हामी जाने।
ओके हामी बाई, फेरि फेरि आउँदै गर्नु होला।
ल ल लु बाई गर्न अब। लु गएको ल म पनि।
ल हुन्छ।
ल ल ल ल सबैजना ओह्रालो गयो।
अब आउँदै गर न।
अब मेरो चाहिँ उकालो हो साथीहरू, यो उकालो जानुपर्ने छ। म चाहिँ अब भिडियो चाहिँ घर गएर इन गर्छु। ल साथीहरू घर आइपुग्नु पाएको छुइनँ। यहाँ माथिल्लो घर भान्जीको केक खानु जानुपर्ने अरे हो, ह्याप्पी बर्थडे टु युमा। अनि म चाहिँ तल आज बहिनीहरूसँग हल्का भेटघाट गरेर खाएर आएँ। अब यहाँ माथिल्लो घर भान्जीको केक काट्ने अरे, केक काटेको भिडियो पनि प्लस गरिदिउँ भनेर नि। अस्ति दिदीको बर्थडे थियो भने आज फेरि बहिनीको।
अहिले यता आइज।
अहिले राल चाहिँ नचुहाउनु नि फेरि।
म त बिन्सा पो लेख्नु भएको छ होला भनेर।
सानो मायाको अब कहिले आउने हो? कान्छीको चाहिँ फेरि पालै आएको छैन होइन? च्वाक देखियो हौ च्वाक।
दिदी हुँदा
के गर्नु पर्ने अरे म यहाँ आएर चाहिँ? ताली पड्काउनु पर्ने अनि केक खानु पर्ने क्या कान्छी।
ल।
ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे भन। होइन त्यसरी होइन, त्यसरी होइन के, त्यसरी होइन, एकैछिन। Happy birthday. कता कता स्याल कराउनु थाल्यो।
अब यस्तो
ट्र्याक्टर सानो क्या तिम्रो ट्राई गर्नु चाहिँ काटेको भए चाहिँ हुन्थ्यो।
आज चाहिँ माइली छोरीको बर्थडे हो। लु
झन्डै पड्क्यो। पाक्यो त्यस्तो हुन्छ नि बर्थडेमा क्या,
अब त्यही केक आधी छोरीलाई खुवाइदिनु, आधी आफू खानु के।
हमारे तो पापा को तो कारी नहीं सभी काट्छ हावा निकालिदिन्छ भन्छ नि।
ल अब मेमे कता जानुभयो? मेमे अब घरको मेमेलाई, मेमेको पालो आयो। अब आज चाहिँ माइली नातिनीको बर्थडे, अब कान्छी नातिनीको आउनु बाँकी नै छ।
अब कान्छीको फेरि अस्ति जस्तै खानुपर्छ। एउटै घरमा सबैको
अहिले
खान्छु म भन न।
मट्ने भएको छु झन्डै।
दिदीलाई नि खुवाइदेऊ। नाइ नखुवाउने, दिदीलाई नखुवाउने।
दिदीलाई नि खुवाउनु न।
नखुवाउने।
उसले त मरिगयो।
पर्दैन हौ, होस्।
तेरो चाहिँ केक कतिखेर काट्ने? कतिखेर काट्ने? भान्जीको बर्थडेको केक खाइँदैछ साथीहरू। हेलो, खोइ त नि अनि बोली चाहिँ छैन, के हो त्यो?
Hello, my name is Sunny Magar.
साथीहरू, केक पार्टी हुँदैछ हाम्रोतिर चाहिँ। यहाँनिर बर्थडे धेरै छ क्या हाम्रो, धेरै हुन्छ। अब 14 गते फेरि सानो मायाको। यो माघमा त कतिजनाको बर्थडे आउँदैछ आउँदैछ। यहाँ मेरो फेरि बिग फ्यानहरू हेर त, यहीँ मेरो बिग फ्यानहरू। आम्मामामामा।
अनि आज फेरि सलिमेको बर्थडे हो। Big fan.
आमामा, ल thank you भान्जी, मेरो घर वरिपरिको बिग फ्यानहरू।
लाइक गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है,
ओके ओके,
कमेन्ट गरिदिनु होला है।
साथीहरू, यो चक्लेट मिठो थियो अनि म यहाँ दङ्ग्याउँदै माग्दै खाँदैछु। माइजू हुनुको फाइदा साथीहरू, यी ओरियन चक्लेट साथीहरू। यी बोजू त भर्खर त नि, अनि के हो यो पारा?
माउली बोजू त माथि।
हाम्रो माउली बोजू एकदम बिजी हुनुहुन्छ नि त। अनि अब खानुहोस् माइली नातिनीको बर्थडे।
ओके, खान्छु।
अब फेरि अलिक बादमा कान्छी नातिनीको आइहाल्छ।
फेरि 14 गते आइहाल्छ नातिनीको।
गाह्रो छ नि,
गाह्रो छ नि हौ के जिउन।
केक खानु होइन,
खाँदैछु ल अब।
ल ल, खाँदैछु खाँदैछु। हो, यो हो नि त केक खाने तरिका। ल साथीहरू, अब चाहिँ म भ्लग इन्ड गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ के गरेँ भन्दाखेरिमा बिहान उठेदेखिको अघि बेलुकीसम्मको मैले हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइसकेको छु। हजुरहरूले थाहा पाइसक्नु भएको छ है, बिहान बहिनीकोमा लोकल कुखुराको सुप खाइयो। अनि त्यसपछिबाट घर फर्केर आएर फेरि तल दिदीको दोकान अस्ति नै ओपनिङ भएको थियो, हामीलाई थाहा भएन। अनि अलिक पछि फेरि विशेष त फुपू बिरामी हुनुहुन्थ्यो, अनि फुपूलाई भेटेर आएर अलिक मासतिर दिदीकोमा मजाले सबैजना मिलेर दिउँसोको खाजा टन्न खाइयो। पछिबाट यहाँ घर आएर माथिल्लो घर भान्जीकोमा गएँ। अनि त्यहाँ चाहिँ केक मात्रै काटेको थियो नि त नर्मली, अनि त्यो केक खाइयो आइयो। अनि त्यसपछिबाट अबको भिडियो चाहिँ यति नै साथीहरू। अनि अब चाहिँ म फाइनली भिडियो इन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye.